दोस्रो श्रमदानदेखि चाहिँ म प्राय निलबाराहीमा गइरहेको छु र निलबाराहीलाई छोएर त्यहाँको एकदमै भित्री आत्मादेखि निलबाराहीलाई मैले महसुस गरिरहेको छु र त्यसमा आएको अवरोधहरूलाई, त्यसमा आएको आरोह अवरोहहरूलाई पनि मैले जो अगुवा बनिराख्नु भएको टिमहरूसँग बसेर र टिग्नीको हाम्रो जुन टिग्नीको निलबाराहीलाई बचाउनु पर्छ भन्ने सम्पूर्ण श्रमदाता अनि हाम्रो आमा दिदी बहिनी दाजुभाइहरू र हाम्रो टाढा टाढाबाट आउनुभएको श्रमदाताहरूसँगै म प्राय झेलिरहेको हुँदाखेरि आज सानो केही कुराहरू मेरो अनुभवका आधारमा मैले बोल्न अनुमति चाहेँ र केही गल्ती भएको कुराहरूमा चाहिँ आज हाम्रो माइक पनि छैन र मिडियाबाट हेरिराख्नु भएकोहरूलाई त मिडिया नै काफी छ र हामी यति यो सङ्ख्यालाई हामी यतिकै आवाज पनि काफी होला भन्ने आशा गरेको छु। र मैले भन्न चाहेको चाहिँ के त भने श्रमदान गरिरहँदाखेरि हामीले यो श्रमदानलाई राष्ट्रिय स्तरमै चिनाइरहँदाखेरि र हाम्रो श्रमदानले पाएको यो उपलब्धिहरूलाई हामीले छातीमा हात राखेर सबैलाई देखाइरहँदाखेरि चाहिँ अब अहिले कस्तो खालको हामीलाई आरोपहरू आएको छ भने विकास विरोधी आरोप आयो, हामीले त्यहाँ बजेट लागू गर्न दिएन भन्ने आरोप आयो, को को कहाँको कहाँको मान्छे आएर करायो भन्ने यो आरोपहरू आएको छ। र म उहाँहरूलाई पटक पटक मैले स्पष्ट पारेको कुरा, भ्रष्टाचार, विकृति, व्यथिति, विसङ्गतिको विरुद्ध बोल्न पाउनु पर्ने भनेको हामी सम्पूर्ण नेपालीहरूको अधिकार हो कि होइन? है, यो गणतन्त्र नेपालमा छौँ हामी। हामीले आफ्नो गाउँठाउँमा भएको कुराहरू पारदर्शिता गर्नुहोस्, सबै जनतालाई बुझाएर लानुहोस् भन्दाखेरि हामी अपराधी हौ र हामीलाई अपराधी बनाइएको छ, हामीलाई चाहिँ विकास विरोधी बनाइएको छ। विकास गर्नुहोस्, जनतासँग समन्वय गरेर गर्नुहोस्, जनताको भावना अनुसार गर्नुहोस्, जनतासँग अगाडि आएर गर्नुहोस् भन्दाखेरि उहाँहरूले हामीलाई अपराधी बनाउनु भयो अनि उहाँहरू हाम्रो अगाडि आउनै चाहनुहुन्न, आउनै चाहनुहुन्न। जो जो उहाँहरूसँग कोठा कोठामा भेट्नुहुन्छ, जो जो उहाँहरूसँग चाहिँ फोन फोनमा वार्तालाप गर्नुहुन्छ, उहाँहरूको लिस्टमा जनता त उहाँहरू मात्रै पर्नु हुँदो रहेछ। अनि टिग्नीमा ल हाम्रो त यो टिग्नीमा अब यो निलबाराहीमा धेरै पहिला जे हुनुभयो अब चाहिँ बचाउनु पर्छ, अब चाहिँ यो ठाउँलाई संरक्षण गर्नुपर्छ भनेर आउनुहुनेहरू चाहिँ के उहाँहरूको जनताको लिस्टमा पर्दैनौँ र हामी सबै जनता हौ नि। जो जो तपाईँहरूसँग फोन वार्तामा आइराख्नु भएको छ, जो जो तपाईँहरूको काम छिटो गर छिटो गर छिटो गर भनेर आइराख्नु भएको छ, उहाँहरू पनि तपाईँहरूको जनता नै हो। र हामीले आउनुहोस् न फिल्डमा बसेर श्रमदानलाई पनि सम्मान गरेर लैजाउँ र यहाँको यो भौगोलिक।